Subscribe and press the bell icon to never miss any update.
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
घाम तातिसक्यो यार, अलिक बोल्दै बोल्दै लग्यो।
बोल्दै बोल्दै लाने हो कि? बुवा हजुर यता। ओके, साम्राज्ञीजी हुनुहुन्छ, आफ्नै ठाउँमा आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत छ। म फर the first time यहाँलाई भेट्दैछु।
हो, त्यो मैले यो क्यानाडा नेपाल नमस्ते हो, फर्स्ट टाइम मैले देखेँ यो यहाँ।
तपाईँको वीरगन्जमा हामी आइपुगेका छौँ।
स्वागत छ तपाईँलाई।
के छ अब साम्राज्ञी, तपाईँ पनि थोरै अगाडि आइदिनुहुन्छ, सँगै राख्न पाएँ म एकदमै खुसी लाग्यो आज यहाँहरूलाई। यहाँको जन्म ठाउँमा आइपुगेका छौँ हामी, तपाईँले स्वागत गर्नुपर्ने हामीलाई, आज हामी स्वागत गरिरहेको छौँ यहाँलाई।
म उसको पक्षबाट मैले स्वागत गर्दैछु नि, ऊ पनि अस्ति मात्रै आइपुगेको यहाँ यो कार्यक्रमलाई भनेर मैले पनि स्वागत गर्दैछु नि त तपाईँहरूलाई यहाँ।
हजुर, thank you so much यहाँलाई। साम्राज्ञीको बसाइ कतिको रमाइलो भइरहेछ यो पटकको बसाइ? तपाईँ छठदेखि नै यहीँ हुनुहुन्छ I think होइन? सो कतिको रमाइलो भइरहेछ बसाइ?
रमाइलो भइरहेछ। कति I think 2 वर्षपछि म आएको हो। अनि योपालि चाहिँ ठ्याक्क फिल्म फेस्टिभल पनि छ भनेपछि अलि लामै बेर बस्नु पायो, बहाना पनि पायो फिल्म फेस्टिभलले गर्दा। अनि अब आफ्नै मुभीको कुरा आफ्नै गाउँघरमा भइरहेछ भने झन् रमाइलो लाग्दो रहेछ कि।
अब विशेष गरी चाहिँ वीरगन्जको कुरा गर्दाखेरि तपाईँलाई नै बेसी सोध्यौँ भने थाहा हुन्छ अरू कलाकर्मीलाई भन्दाखेरि होइन, आफ्नो फ्यान्सहरूसँग फोटो पनि खिचाउनुपर्छ, यो त पब्लिक फिगर भइसके पछाडिको बाध्यता हो होइन। सो साम्राज्ञी, वीरगन्जमा के के ठाउँहरू छन् अथवा के के कुराहरू छन् तपाईँहरू दुईजनाले आज भनिदिनु पर्यो हामीलाई, जहाँ हामी गएर घुम्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। कसले बेसी थाहा छ जानकारी वीरगन्जको बारेमा? सो बुवाले भनिदिनु पर्यो हामीलाई।
वीरगन्जमा घुम्ने ठाउँ भनेको कस्तो किसिमको पर्यटक हो त तपाईँ, त्यसमा निर्भर गर्छ है। धार्मिक पर्यटक हो कि अरू किसिमको पर्यटक, विदेशी पर्यटक हो कि? त धार्मिक पर्यटकको लागि चाहिँ यो हाम्रो घरगडिया पोखरी भयो, यहाँका मन्दिरहरू भयो, मस्जिदहरू पनि भनौँ, ड्राई पोर्टहरू भयो, यो चाहिँ नि वीरगन्जको लागि हामीले बन्न सहयोग गरेकोमा हामीलाई पनि गर्व छ। र त्यो चाहिँ नि यहाँ अब पर्यटकको लागि त म भन्दैन, तर धार्मिक पर्यटकको लागि चाहिँ नि यो राम्रो छ।
ठिक छ। सो साम्राज्ञीका फिल्महरू कतिको हेरिरहनु भएको छ?
म हेर्छु साम्राज्ञीको फिल्महरू त यसै पनि हेर्छु म, तर यहाँ चाहिँ वीरगन्जमा चाहिँ नि अलि मधेसी फिल्मको बाहुल्य भएको भएर उसको फिल्मको चाहिँ नि पोस्टरिङहरू, विज्ञापनहरू उचित धेरै हुन पाउँदो रहेछ। त्यो चाहिँ नि हामीलाई पनि एउटा पीडा छ। अब कुनै हलमा लागेको छ भने फेरि यहाँ धेरै भोजपुरी फिल्महरू रुचाउनेहरू धेरै छन्। त्यसैले यो महोत्सवको पनि त्यसमा महत्त्व छ कि यो महोत्सवले गर्दाखेरि नेपाली फिल्मलाई पनि त्यत्तिकै रुचाउनु मान्छेले, तर भोजपुरी फिल्महरू चाहिँ नि धेरै रुचाउँछन् यहाँ, किन भोजपुरी बुझ्ने धेरै छन्, भोजपुरी संस्कारका धेरै छन्।
Yeah, I'll talk to Afuba and I'll come there. Yeah, okay, ल. Okay, ल. अरे यार, I'm with Afuba ना.
त्यसैले चाहिँ नि यहाँ भोजपुरी फिल्म, नेपाली फिल्म भनौँ कि पहाडी फिल्म भनौँ त्यसलाई है, त्योभन्दा चाहिँ नि भोजपुरी फिल्म धेरै रुचाउँछ।
अच्छा, ल बाई.
ओके साम्राज्ञी, आज I think सँगै आउनुभएको फर्स्ट टाइम होला यसरी पब्लिक इभेन्टमा, मैले ठ्याक्कै भेटिहालेर यहाँलाई सँगै अन्तर्वार्ता लिन खोजेको। मैले खासमा हामीले उहाँका कुराहरू सुन्ने धेरै अगाडिदेखि प्लान पनि गरिरहेको थियौँ। सो सँगै बसेर कुरा गर्दाखेरिको मजा के छ? सधैँ अरू तपाईँ अरूहरूसँग बसेर अन्तर्वार्ता दिनुहुन्छ, आज आफ्नै हजुरबासँग बसेर दिइरहनु भएको छ, के फरक फिल गरिरहनु भएको छ?
फरक त त्यही हो, अब आफ्नो आफूबासँग हो नि त। नर्मली जहिले पनि मामुसँग दिएर हुन्थ्यो होइन, तर आफूबासँग दिनु पाउँदा अर्कै अर्कै रमाइलो लाग्छ। झन् वीरगन्जमै के, काठमाडौँमा पनि होइन, वीरगन्ज आफ्नै घरमा हामी आएदेखि सबैजनाले आफूबा हो थाहा पाइसकेपछि सबैजनाले इन्टरभ्यू ल्याले ल्याले हुन जे होस् आफूलाई पनि एउटा एक्सपिरियन्स भइरहेको छ आफ्नो नातिनीसँग हुन।
नातिनीसँग अन्तर्वार्ता दिँदा के मजा हुने रहेछ यहाँलाई?
निकै राम्रै मजा। अब उसले गर्दा मेरो महत्त्व पनि बढाए जस्तो लागिरहेको छ मलाई यहाँ।
तपाईँ त आफै महत्त्व बोकेको व्यक्ति हुनुहुन्छ।
अब हेर तपाईँहरूको विचारमा त्यसको लागि धन्यवाद तपाईँलाई है, तर उसले गर्दाखेरि तरकारीमा नुन ठ्याक्क मिलाए जस्तो लाग्यो मलाई।
ओके, तपाईँ त त्यो तड्का लाउनेवालामा पर्नुहुने रहेछ नि त फ्यामिलीमा त होइन। साम्राज्ञीको बचपन एकचोटि सम्झ्यो भने म तपाईँलाई बिदा दिइहाल्छु, धेरै दिन यो गर्मी छ होइन, हाम्रो लागि गर्मी लागिरहेको छ, तपाईँलाई त ठिकै होला। बचपनको साम्राज्ञी सम्झौँ न एकपटक।
जसरी छोरा छोरीहरूलाई हुर्काएँ त्यसरी नै नातिनीलाई पनि हुर्काएँ, त्यति हो मलाई भने। उसलाई चाहिँ नि कहीँ बन्देज थिएन। अब उसको एजुकेसनको पुरा त भयो नभनौँ, तर उसले कुन लाइनमा जानुपर्छ भनेर उसले स्वतन्त्र छोडेको थिएँ। उसले आफ्नो लाइन चाहिँ नि फिल्म क्यारियरमा आफ्नो रुझायो।
फिल्म करियर डेभलप गर्नको लागि केही भन्न चाहनुहुन्छ साम्राज्ञीको लागि, करियर डेभलपमेन्टको लागि अझ बेसी?
क्यारियर डेभलपमेन्टको लागि त यति नै भन्छु, उसको प्रगति भइरहोस् भन्न चाहन्छु। अरू त्योभन्दा उसले आफ्नो क्यारियरको अब फिल्म हेरेर त्यो चुज गर्ने नगर्ने उसको इच्छाको कुरा हो, म त्यसमा केही करबल गर्दैन, तर उसको प्रगति भइरहोस् भन्ने यही नै मेरो शुभकामना छ।
यति धेरै आशीर्वाद दिने हजुरबा भइसके पछाडि जो कसैको पनि सफल हुन्छ होइन। साम्राज्ञीलाई के भन्नु छ अन्त्यमा? तपाईँ वीरगन्जमा हुनुहुन्छ, हजुरबासँग बसिरहनु भएको छ, वीरगन्जमा आफ्नो परिवारसँग आफ्नो जन्म ठाउँमा आइरहनु भएको छ, केही भन्नु छ वीरगन्जवासीलाई, वीरगन्जबाट तपाईँलाई माया गर्ने तपाईँका फ्यान्सहरूको लागि अथवा देशभरि विदेशबाट हेर्ने यहाँहरूको फ्यान्सहरूको लागि?
I think as a वीरगन्जमा छौँ भने वीरगन्जलाई नै फोकस गरौँ, because हाम्रो महोत्सव हुने कारण पनि एउटा वीरगन्जको सबै जति पनि बासिन्दा हुनुहुन्छ उहाँलाई नेपाली मुभी हेर्ने एउटा उत्साह होस् भनेर हो। सो त्यही हो, आज आइदिनुहोस्, रमाइलो गर्नुहोस्। आज कन्सर्ट पनि छ, रमाइलो गर्नुहोस्, सपोर्ट गर्छु म।
हामी 3 दिनसम्म हुन्छौँ यहाँ होइन, तपाईँ रहनुहुन्छ हुन्न थाहा भएन, किनभने आफ्नो आफ्नो समय सेड्युल अनुसार हुन्छ, चल्नुपर्ने हुन्छ।
हजुर हजुर।
हामी चाहिँ 3 दिनसम्म रहन्छौँ, फरक फरक व्यक्तिहरूसँग कुराकानी हामीले लिइराखेका हुन्छौँ। तपाईँको हजुरबा आफै तपाईँको फ्यान्सहरूलाई चाहिँ आउनुहोस् आउनुहोस् फोटो खिच्नुहोस् भनेर उत्साहित गरिरहनु भएको छ, यति धेरै माया गरिरहनु भएको छ तपाईँको हजुरबाले। तपाईँको बसाइ सुखमय रहोस्। एउटा कुरा सोध्छु र लास्टमा, वीरगन्जको खानेकुरा के मिठो लाग्छ?
वीरगन्जको मलाई खानेकुरा एक्चुली पुच्का, पानीपुरी, त्यो पानीपुरी चाट त्यो एकदमै मनपर्छ। तर एन्ड अफ the day म वीरगन्जमा जे भए पनि घरकै खाना मनपर्छ, मेरो आफूले बनाइ बक्सेको। सो आफूले बनाइ बक्सेको खाना चाहिँ कहिले छुटाउँदैन। वीरगन्ज भनेको आफूको खाना खानु आउने हो, त्यही हो।
ओके, धेरै धेरै धन्यवाद हजुरबा, यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो।
धन्यवाद। है, हामी पनि तपाईँको सम्मान गर्न पाउँदाखेरि खुसी छौँ।
Thank you so much, thank you Samrajni.
हजुर, thank you. आफू
पुनः।
ओके, एकछिन है, सरी, हवस् है, एकछिन।
सम्पूर्ण नगरवासी, सम्पूर्ण पर्सावासी भएका व्यक्तिहरूले यो कार्यक्रमलाई सफल बनाउन अघिदेखि हामीलाई समय दिइरहनु भएको छ। हाम्रो आयोजकको अध्यक्ष चलचित्र कार्यक्रममा सुरु गर्छौँ। हाम्रो अहिलेसम्म सूचना अनुसार हामी कहाँ वीरगन्जमा त्यस्तै यो कार्यक्रमलाई अति सहयोग गर्नुहुने सम्पूर्ण क्लबका साथीहरू, कलाकार, स्थानीय कलाकार साथीहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ। केही बेर भएको छ, त्यसको लागि म आयोजक समितिको तर्फबाट मैले चाहिँ क्षमा मागेँ। अलिकति ठुलो कलाकार हाम्रो बिचमा र अन्य टिकट 2000 छ र निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी आइसक्नु भएको छ र यो प्रभात फेरीको अब उहाँले नेतृत्व गर्दै अन्य सबै कलाकारलाई म निम्त्याउँदै म सबैलाई यो कार्यक्रममा श्री भर्ना थापा आइसकेको अवस्था छ, धीरेन शाक्य आइसकेको अवस्था छ। उहाँहरू यता जोडिने अथवा बाटोमै कतै जोडिने कुरा आइरहने भए के भन्छ वीरगन्ज नर्सिङ कलेज भए निम्त्याउँछौँ। धन्यवाद। धन्यवाद। मुख्यमन्त्री आउने बित्तिकै हामी सुरु गर्छौँ, उहाँ बाटोमै हुनुहुन्छ। तबसम्म यहाँबाट
इयरफोन बोक्नुपर्छ अनि खोइ त किन मिल्दैन?